हिमालयन क्षेत्रमा वातावरण परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सेमिनार भाद्र 28 गतेदेखि काठमाडौंमा आयोजना हुने भएको छ। नीति अनुसन्धान प्रतिष्ठान नेपालले मंगलबार काठमाडौंमा पत्रकार सम्मेलन गर्दै भाद्र 28 देखि 30 गतेसम्म सार्क स्तरीय अन्तर्राष्ट्रिय सेमिनार आयोजना गर्न लागि जनाएको हो। सेमिनारमा नेपाल, भारत, बंगलादेश, म्यानमार, भुटानबाट प्राध्यापक, वैज्ञानिक र जलवायु तथा वातावरणको क्षेत्रमा कार्यरत सहकारी र गैर सरकारी क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहने सेमिनार आयोजक समितिका संयोजक निकेश कुमार लम्सालले जानकारी दिनुभयो। 25 भन्दा बढी कार्यपत्रको प्रस्तुतिकरण रहने सेमिनारबाट काठमाडौँ घोषणापत्र जारी गर्ने, सरोकारवाला निकायलाई वातावरण संरक्षण र जलवायु असरका बारेमा जानकारी गराउने योजना रहेको उहाँले बताउनुभयो।
सरकारी संयन्त्रहरूबाट पनि यो सेमिनारका दौरान सक्रिय रूपमा उहाँहरूको आफ्नो प्रस्तुतिहरू रहनेछ। उहाँहरूले आफूले कुनै सेसन सेयर गर्नुहुनेछ भने कुनै सेसनमा पेपर प्रेजेन्टेसनहरू रहनेछ, जस्तो विभागको तर्फबाट रहनेछ अथवा मन्त्रालयकै कुनै कर्मचारीहरूको रहन सक्छ होइन। मन्त्रीज्यूहरूको सन्दर्भमा पनि यसको उद्घाटन समापन लगायतमा हामीले वर्कआउट गरिरहेछौँ, तर अहिले संयुक्त राष्ट्रसङ्घीय महासभामा पनि जानुपर्ने जुन लामो सेड्युल छ त्यो कारणले ठ्याक्कै यकिन हुन नसकेको हुनाले हामीले अहिले ठ्याक्कै यो मन्त्री आउनुहुन्छ, यसरी आउनुहुन्छ भनेर भन्न नसकेका हौँ। तर हामीले तपाईँले भने जस्तो सरकारी निकायसँग पनि एनएफ कोअर्डिनेसन गरिरहेछौँ। उहाँहरूले राम्रो साथ सहयोग पनि दिइरहनु भएको छ र यसको भोलि पब्लिकेसनका लगायतका कुराहरूमा पनि हामी कोअर्डिनेट गर्छौँ। यसलाई अब यो नेपाल सरकारले नै आयोजना गरेको कार्यक्रम त होइन, त्यसमा त दुविधै भएन र यो मोर एकाडेमिक प्रोग्राम भएको हुनाले प्राज्ञिक मन्थनबाट आउने विषयवस्तुहरू सरकारी निकायले खोजी खोजी पढ्छ भन्ने हाम्रो अनुमान हो। इन्भाइरोमेन्ट अब इन्भाइरोमेन्टल मिनिस्ट्री अथवा फरेस्ट एन्ड इन्भाइरोमेन्टको मात्र कन्सर्न भएन, वातावरण अब बहुआयामिक भइसकेको छ है। यो वातावरण मन्त्रालयसँग जोडिन्छ, भोलि गएर गृह मन्त्रालयसँग जोडिएला, वन मन्त्रालयसँग जोडिएला, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग जोडिएला होइन। त्यो कारणले यो सबैको साझा चासोको विषय बनिसकेको छ। हामीले एउटा तरिकाले भोलि यसको डिक्लेरेसन गर्ने, त्यसलाई पछि एउटा बुकको फर्म दिने गर्छौँ र हामीले हजुरले भने जस्तो पुर्याउनु पर्ने केही ठाउँहरूमा हामीले नै ती चिजहरू पुर्याउने मेहनत पनि गर्छौँ। कतिपय ठाउँमा अब उहाँहरूले खोज्नुपर्ने पनि होला, हामी सबै ठाउँ पुग्न सक्छौँ सक्दैनौँ, तर हाम्रो अपेक्षा भनेको यसबाट एउटा राम्रो प्राज्ञिक मन्थन पछिको एउटा क्रिम भन्छौँ नि हामी, त्यो क्रिम डकुमेन्ट आउँछ र यसले नेपाललाई मात्र होइन कि यो हिमालयन रेन्जमा अवस्थित अथवा यो हिमालसँग सम्बन्ध राख्ने हिमालय पर्यावरणसँग त्यो सबै मुलुकहरूलाई चाहिँ यो काम लाग्छ भन्ने हाम्रो अपेक्षा।
स्थानीय र परम्परागत ज्ञान, वैज्ञानिक अध्ययन र अनुसन्धान र प्रभावकारी नीति तर्जुमा गर्दै राष्ट्रहरूबीचको नियमित संवाद मार्फत प्राकृतिक स्रोत साधनहरूको समुन्नत सदुपयोग गर्न उत्प्रेरित गर्ने उद्देश्यका साथ सेमिनारको आयोजना गरिएको आयोजकले जनाएको छ।